नमस्कार। सनकी शासक भूराजनीतिक सन्तुलन मिलाउन नसक्ने पात्र भयो भने मुलुकले कस्तो अवस्था भोग्नुपर्छ भन्ने कुरा आज हामीले युक्रेनमा हेर्न सकिन्छ। त्यसले गर्दाखेरि शासकहरूले भूराजनीतिक सन्तुलन कायम गर्न नसके सम्बन्धित देशले, सम्बन्धित देशका जनताले त्यो दुर्दशा बेहोर्नुपर्ने हुन्छ। ठिक हाम्रो अवस्था अथवा अहिलेको ठिक नेपालको अवस्था ठिक त्यस्तै सनकी शासकहरूको हातमा गएको छ। र कुनै पनि शासकहरूको त्यसको शासन गर्ने वर्ग चरित्र, त्यसले शासन गर्ने शैली भनेको उसको वरिपरिका सल्लाहकारहरू कस्ता छन् त्यो कुराले पनि निर्धारण गर्दछ। र उसको वरिपरिको टिम कस्तो छ त्यो कुराले पनि निर्धारण गर्दछ। त्यसैले हाम्रो चिन्ता के हो भन्दा यी सन्की, यी देशद्रोही शासकहरूको भन्दा पनि यिनले खलबल्याएको भूराजनीतिक सन्तुलनले कतै भोलि हामी र हाम्रा छोराछोरी र हाम्रा भावी सन्ततिहरूलाई युक्रेन वा इराकमा जस्तो हामीले क्षति बेहोर्नु पर्ने त होइन भन्ने चाहिँ प्रश्न चिन्ह खडा गरेको छ। जस्तो अहिलेका शासकलाई हेर्ने हो भने उनका वरिपरि कस्ता मान्छे छन्, जस्तो प्रधानमन्त्री केपी ओलीकै वरिपरि हेर्ने हो भने जस्तो उनका सल्लाहकारहरू, उनको टिमको अनुहार हेरेर नै सरकारको भावी गन्तव्य अन्दाज गर्न सकिन्छ। जस्तो अहिले सरकारको नेतृत्व गरेका केपी ओलीको वरिपरि कस्ता पात्रहरू सल्लाहकार छन्, जस्तै युवराज खतिवडा राजाको समयमा राष्ट्रिय योजना आयोगमा को सदस्य समेत बनेका र राजाको समयमा शासन सत्तामा रहेका र त्यति बेला नेपाल राष्ट्र ब्याङ्कदेखि विभिन्न ओहदामा रहेर काम गरेका, विशेष गरेर अमेरिकनसँग निकट र म्याद समाप्त भइसकेको एमसिसीलाई पटक पटक म्याद थप गरेर नेपालको भूराजनीतिक सन्तुलन खलबल्याउन भूमिका निभाएका युवराज खतिवडा, जो अघिल्लो पटक ओलीले अर्थमन्त्री बनाएका थिए, उनैलाई अमेरिकाको राजदूत समेत बनाएका थिए भने अहिले उनैलाई उनले सल्लाहकार बनाएका छन्। यसबाट पनि हामीले अहिलेका प्रधानमन्त्रीको टिमको कस्तो छ भन्ने कुरा बुझ्न सकिन्छ। अर्का प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाल, जसले जी फन्डको नाममा एउटा अमेरिकन र युरोपियन एनजिओ चलाएका छन् र नेपालका उद्योग धन्दा कल कारखानाको सूचना त्यो जी फन्डको नामबाट लिएर जसले सबै सूचनाहरू जी फन्ड मार्फत देशभन्दा बाहिर जाने गर्छ। उनका त्यस्ता सल्लाहकार छन्। जस्तो उनको परराष्ट्र मन्त्री अब आरजु राणा, त्यसको विषयमा त हामीले धेरै टिप्पणी नै गर्नु परेन, जसलाई पिस्कोरको कार्यकर्ताको रूपमा नेपालको पाल्पाको रम्भापानी माविदेखि रोल्पासम्म 2036मा रोल्पामा सिटामोल बाँड्दै हिँड्ने चिनिया मुल्की नागरिक, अमेरिकन नागरिक, उनी चिनिया मुल्की हुन्, जुलिया चाङ ब्लक, जो 46 सालपछि नेपालमा अमेरिकी राजदूत बनेर आइन्, उनले नै आफ्नो अमेरिकन मिसन पुरा गर्नका निमित्त तत्कालीन गृहमन्त्री देउवालाई विवाह गराइदिएकी थिइन्। तिनी देउवा पत्नी आरजु राणा अहिलेको परराष्ट्र मन्त्री हुनुहुन्छ। मैले मुख्य मुख्य मन्त्रालयको तपाईँलाई जस्तो अर्थमन्त्री विष्णु पौडेल, जसले ललिता निवास प्रकरणमा भ्रष्टाचारमा जोडिएका, जग्गा हिनामिनामा जोडिएका र उनले बुटवलमा 18 धुर समेत सुकुम्बासीको नाममा चाहिँ नछोडेका पात्र होइन। स्याङ्जाबाट पहिलो चरणमा उनी पाल्पा आए, पाल्पाबाट उनले रूपन्देहीलाई कार्यक्षेत्र बनाए र यस्ता पात्र मुलुकको चाहिँ के भन्दा अर्थमन्त्री बनेका छन्। र अहिलेका तपाईँको गृहमन्त्री रमेश लेखकलाई हेर्नुहुन्छ भने उहाँ सुदूरपश्चिमको हुनुहुन्छ र शेरबहादुर देउवा र आरजु देउवाको के भन्दा अराएको माने पपेटको व्यक्ति चाहिँ गृहमन्त्री हुनुहुन्छ।
रक्षा मन्त्रीको विषयमा धेरै चर्चा नै नगर्नु, किनभने प्रधानमन्त्री केपी ओलीकै नियन्त्रण। भनेपछि राज्य सत्ताको मुख्य अङ्ग अन्तर्गतका मन्त्रालयहरू र प्रधानमन्त्रीका तपाईँको चाहिँ सल्लाहकारहरूलाई हेर्ने हो भने अहिलेको सरकार ठ्याक्क पुटिनको सरकार जस्तो देखिन्छ। जस्तो योभन्दा बाहिर ओलीका सल्लाहकारहरूमा, ओलीलाई अघोषित रूपमा सल्लाह दिनेहरूमा कृष्ण सिटौला हुन्, जो गृहमन्त्री हुँदा नेपाल प्रहरीको डाफर काण्डमा मुछिएका र 64 साल ज्येष्ठ 4 गते चोर बाटोबाट धर्मनिरपेक्षता चोर बाटोबाट घुसाउनका निमित्त एमालेबाट सभामुख बनेका सुभाष नेम्बाङ र तत्कालीन गृहमन्त्री कृष्ण सिटौला, यी दुईटाको चोर बाटोबाट धर्मनिरपेक्षता प्रवेश गराएर देशमा धार्मिक द्वन्द्व ल्याउनका निमित्त एउटा सेटल भइसकेको नेपालको धर्म संस्कार संस्कृतिको विषयमा विवाद खडा गर्ने सुभाष नेम्बाङ त बितिसक्नुभयो, त्यसमध्येको एउटा पात्र हो। जस्तो अर्को एमालेबाट टिकट दिनुभएका कमल थापा, ओलीले अघोषित रूपमा सल्लाह लिने कमल थापा पनि हुनुहुन्छ। उहाँ सूर्य चिन्हबाट चुनाव लड्नुभएको थियो। कमल थापा अब यो नेपाल महिला सङ्घको पूर्व महासचिव कमला थापाले सार्वजनिक गरिसक्नु भएको छ। गिरिजाप्रसाद कोइरालाले लौ न तपाईँहरूले चाहिँ केही राजतन्त्रको बारेमा हामीले यो धान्न सक्दैनौँ, तपाईँहरूले केही मान्छे भए पनि देखाइदिनुहोस्, त्यो बहानामा हामीले यसलाई क्रस गर्छौँ भनेर 11:30 दिउँसो 11:30 बजे बस्ने संविधान सभाको बैठक राति 11:30 बजे सार्नुभयो। पछि कमल थापालाई फोन गर्दा स्विच अफ भएको खबर आयो। रुक्माङ्गद कटुवाललाई फोन गर्दा पनि स्विच अफ भएको खबर आएको कुरा गिरिजाप्रसाद कोइरालाले भन्नुभएको भनेर नेपाल काङ्ग्रेस निकट नेपाल महिला सङ्घको पूर्व सभापति कमला थापाले भन्नुभएको छ। कमल थापाजी पनि सायद केपी ओलीका प्रिय पात्र र एउटा सल्लाहकार हुनुहुन्छ। केपी ओलीका अर्का प्रिय पात्र हुनुहुन्छ 2075 सालमा दक्षिण कोरियन युनिफिकेसन चर्च, जो महिला अहिले जेलमा छन्, तिनलाई यहाँ माता मुन भनेर ल्यायो, जसबाट केपी ओलीले प्रमाणपत्र पनि लिएका छन्। उनले सायद $1 लाख पुरस्कार पनि लिएका छन्। युनिफिकेसन चर्चकी ती विवादास्पद महिला CIA agent सनम्युङ मुनकी श्रीमतीलाई काठमाडौँमा एउटा होली वाइन कार्यक्रम, जसको प्रमुख माधव नेपाल र केपी ओली हुनुहुन्थ्यो, उहाँ त प्रधानमन्त्री भएको समयमा 3 दिनसम्म सोल्टीमा बसेरै त्यो कार्यक्रम चाहिँ सम्पन्न गर्न भूमिका निभाउनु भएको थियो। एकनाथ ढकाल हाम्रो प्रधानमन्त्रीका अर्का सल्लाहकार हुनुहुन्छ। त्यसैले यो सरकार कम्प्लिट रुसको जेलेन्स्कीको जस्तो सरकार हो। यसले जतिसुकै नाटक मञ्चन गरे पनि रुसको भन्छु जस्तो युक्रेनको जेलेन्स्कीको जस्तो सरकार हो र यो सरकारबाट भूराजनीतिक सन्तुलन कायम हुनै सक्दैन। त्यसैले जसरी जेलेन्स्कीको कारण युक्रेन वार जन्मियो, यो देउवा ओली समीकरण र अहिलेको प्रधानमन्त्रीको वरिपरिको टिम हेर्दाखेरि कतै देश अघोषित रूपमा त्यतै गइरहेको त होइन। त्यसैले मैले रुस युक्रेन युद्धको विषयमा र अहिलेको मैले यो भूमिका किन राखेँ भन्दा अहिलेको ओली देउवा समीकरण जेलेन्स्कीको जस्तै एउटा अमेरिकन कठपुतली समीकरण हो र यसले नेपालको भूराजनीतिलाई खलबल्याउँदाखेरि यसबाट भूराजनीतिक सन्तुलन कुनै पनि अवस्थामा हुन सक्दैन। मैले यो ओलीका सल्लाहकारहरू कस्ता छन् भनेर यो अगाडि भूमिका दिएको के भन्दा नेपालको भूराजनीति कता गइरहेको छ भनेर नै हो। त्यसैले म रुस युक्रेन युद्धको विषयमा जान चाहन्छु। युक्रेनमा किन रुसले आक्रमण गर्यो र जेलेन्स्की जस्ता जस्तो अहिलेका ओली, शेरबहादुर, आर्जु अथवा गगन थापा, विश्वप्रकाश जस्ता जो पात्रहरू छन्, यस्तै पात्र हुन् रुसका युक्रेनका जेलेन्स्की, जसको कारण युद्ध भयो। त्यसकारण म यो अगाडिको केपी ओलीका सल्लाहकारहरूको भूमिकासहित नेपाललाई युक्रेन बनाउन चाहने यो अहिलेको यहाँको यो भूराजनीतिक शक्ति सन्तुलन खलबल्याइरहेको अहिलेको सत्ता समीकरण र यसले कसरी युक्रेन मोडलमा लैजाँदैछ र रुस युक्रेन युद्ध कसरी भयो, म त्यतातर्फ जान चाहन्छु। रुस र युक्रेन युद्ध हुनुभन्दा पूर्व पनि पुटिनको आँखामा युक्रेन एउटा बिजाइरहने भूमि थियो, जसरी सी जिनपिङको आँखामा अहिले नेपाल बिजाइरहने भूमि भएको छ। 23 फेब्रुअरी 2014 को साँझ जति बेला शीतकालीन ओलम्पिकको समापन समारोह भइरहेको थियो, त्यति बेला पुटिनको अनुहारमा खास सन्तोषको मुस्कान थिएन। त्यस दिन उनले मस्कोमा तमाम अज्ञात योद्धाहरूको समाधिमा फुल चढाएका थिए। असन्तोषको मुस्कानमा देखिएका पुटिनले बिहानै युक्रेनका विषयमा एउटा अप्रत्याशित र ठुलो निर्णय गरेका छन् भनेर कसैलाई थाहा थिएन। त्यसैले भूराजनीतिक शक्ति सन्तुलन गुमाउँदाखेरि शक्ति राष्ट्रहरू कसरी आउँछन् भन्ने कुरा पूर्व अन्दाज हुँदैन। बिहानको बैठकमा उनको सबैभन्दा नजिकका विश्वासपात्र मानिने रक्षा मन्त्री सर्गेई सोइगु, सुरक्षा परिषदका सचिव निकोलाई पात्रुसेफ, एफएसबीका निर्देशक अलेक्जेन्डर बोर्तिनिकोभ र राष्ट्रपतिका चिफ स्टाफ सर्गेई इवानोभ सामेल थिए। बैठकका बारेमा पुटिनले निकै पछि एउटा खुलासा गरे र उक्त बैठक सम्झँदै पुटिनले भने, त्यो बैठक बिहान 7 बजे सकिएको थियो र बैठकपछि पुटिनले सबैलाई सुत्न जानुहोस् भन्नुभयो र उहाँले जाँदा जाँदै आफ्ना विश्वासपात्र 4जना साथीहरूलाई युक्रेनको अवस्था निकै खराब भइसक्यो र अब युक्रेनको क्रिमियालाई रुसमा मिलाउने काम सुरु गर्न चाहिँ जरुरी छ भनेर पुटिनले चाहिँ सङ्केत गर्नुभयो। यसरी एकाएक जेलेन्स्कीले कल्पनै गरेका थिएन अथवा क्रिमियालीहरूले कल्पनै गरेका थिएन, त्यस्तो निर्णय पुटिनले लिनुभयो। पुटिनको उक्त बैठक अत्यन्त गोप्य थियो, जसमा प्रधानमन्त्री मेदवेदेव, विदेश मन्त्री लाभरोभ र अर्थमन्त्री सिलुवानोभलाई बैठकमा बोलाइएको थिएन। कतिसम्म गोप्य थियो भने आफ्नै मन्त्रालयभित्रका पनि प्रधानमन्त्री मेदवेदेव, विदेश मन्त्री लाभरोभ र अर्थमन्त्री सिलुवानोभलाई बैठकमा बोलाइएको थिएन। त्यसैले अमेरिकनहरूले पुटिनले गर्ने कारबाहीको ठ्याक्कै सूचनै पाएन। पुटिनले यतिसम्म गोप्य रूपमा युक्रेन र उनले क्रिमियामाथि कारबाही गर्दाखेरि यतिसम्म गोप्यता उनले अपनाएका थिए। Russia and the second coming of Vladimir Putin पुस्तक भन्ने एउटा पुस्तक छ, त्यसमा पुटिनले लेखेका छन्, यो बैठकको तुलना डिसेम्बर 1979मा कम्युनिस्ट पार्टीका महासचिव लियोनिद ब्रेजनेभले बोलाएको बैठक जस्तै थियो। किनभने पुटिन, मैले अघि नै भनेको छु, उनी केजीबीका चिफ हुन् होइन, उनले त्यति बेलाका कम्युनिस्ट पार्टीका बैठकहरूलाई पनि निकै निकटबाट हेरेका थिए। यो बैठक भनेको 1979मा ब्रेजनेभले बोलाएको बैठक जस्तो थियो र बैठकमा महासचिवले अफगानिस्तानमा सेना पठाउने निर्णय गरेका थिए। त्यति बेला ब्रेजनेभले त्यति बेला अफगानिस्तानमा सेना पठाउने निर्णय गरेका थिए। त्यो बैठकमा तत्कालीन रक्षा मन्त्री दिमित्री उस्तिनोभ, केजीबी प्रमुख युरी आन्द्रोपोभ, विदेश मन्त्री आन्द्रे गोर्मिको र पोलिट ब्युरो सदस्य मिखाइल सुस्लोभ सामेल थिए। डिसेम्बर 1979को बैठकमा तत्कालीन प्रधानमन्त्री एलेक्सी कोसिजिन सामेल थिएन हैन। र पुटिनले उक्त पुस्तकमा अगाडि लेख्छन्, 2014को बैठक र 1979को बैठकमा जम्मा दुईटा फरक कुराहरू थिए। 1979को बैठकमा प्रधानमन्त्रीलाई पनि सामेल गरेको थियो, तर पुटिनले युक्रेन र क्रिमियाको बारेमा निर्णय लिँदा सन् 2014को बैठकमा उनले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ सामेल गरेका थिएन। जस्तो सन् 1979को बैठक बोलाउँदा कम्युनिस्ट पार्टीका महासचिव बिमारी थिए भने 2014को बैठक बोलाउँदा पुटिन पूर्ण रूपमा स्वस्थ थिए। यो दुईटा बैठकको तुलना यसरी गरिएको छ। यसरी पुटिनले आफू केजीबीको प्रमुख हुँदा त्यति बेलाका कम्युनिस्ट पार्टीहरूले जुन किसिमले कार्य सञ्चालन गरेका थिए त्यसका पोजिटिभ पक्षहरूलाई उनले लिएर अगाडि बढेका छन्।
र मैले यो पुटिनको प्रसङ्ग किन ल्याएको हो भने शक्ति राष्ट्रहरूले निर्णय गर्दा कतिसम्म गोप्य र उनले कतिसम्म अरूले जानकारी नपाउने किसिमले गर्छन् भन्ने कुरा हो। त्यसैले यो ओली देउवा समीकरण मार्फत जुन जेलेन्स्की मोडलको सरकार नेपालमा अहिले निर्माण भएको छ, त्यसैले यो चीन रुस ध्रुव निधाएर बसेको छ भन्ने कुरा पटमूर्खता हो। र हाम्रो चिन्ता कहाँ हो भने यी मूर्खहरूका कारण नेपाल भूराजनीतिक द्वन्द्वमा जाने त होइन, त्यो हाम्रो सबभन्दा ठुलो अहिलेको चिन्ताको कुरा हो। त्यसैले शक्ति राष्ट्रहरूको टकरावलाई हेर्दाखेरि हामीले निकै गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ र अहिलेका शासकहरूले जुन रूपमा यसलाई हल्का रूपमा हेरेका छन्, यो हल्का रूपमा हेर्दाको परिणाम के हुन्छ भन्ने कुरा अहिलेको युक्रेन साक्षी छ, क्रिमिया साक्षी छ, हैन। त्यसैले यो चीन भनेको 1990 भन्दा अगाडिको असंलग्न राष्ट्र भएको चीन होइन। अहिलेको चीन भनेको विश्व राजनीतिकमा अमेरिकाको वैकल्पिक शक्तिको रूपमा रुससँग रणनीतिक साझेदारी गरेर अगाडि आएको चीन हो। त्यसले हामीले यसलाई 90 भन्दा अगाडिको चीनको रूपमा हेरेर त्यो खालका सल्लाहकारहरू, त्यो खालका पात्रहरू, त्यो खालका बुद्धिजीवीहरू वरिपरि राखेर अहिलेका शासकहरूले नेपालमा जे दिन खोजेका छन्, मैले अहिलेका शासक भनेको ओली र देउवालाई भनेको छु, यसले वास्तवमा हामीलाई कहाँ पुर्याउँछ यो अहिलेको चिन्ताको विषय। मैले यो रुस युक्रेन र पुटिनको विषय किन ल्याएँ भने यस्तै शासनका कारण क्रिमिया र अहिलेको युक्रेनमा द्वन्द्व हुन गएको, यस्तै अदूरदर्शी शासकका कारण, हैन, यस्तै जेलेन्स्की मोडलका शासकका कारण, यस्तै भूराजनीतिक शक्ति सन्तुलन कायम राख्न नसक्ने शासकका कारण त्यो द्वन्द्व हुन गएको र अहिले क्रिमिया र युक्रेनको भूमि र त्यहाँका जनताले अहिले युद्धको भुमरीभित्र चाहिँ शास्ति बेहोर्न बाध्य परेको। भोलि यहाँ भूराजनीतिक द्वन्द्वमा नेपाल गयो भने यसको टकराव तपाईँ हामीले भोग्नुपर्ने हुन्छ। त्यसैले हाम्रो चिन्ता भनेको त्यहाँनिर। रुस र युक्रेन बिचको तनाव चलिरहेको थियो र कहिलेकाहीँ उनीहरूबिच ठ्याकठुक पनि परिरहन्थ्यो। जस्तो नेपाल र चीन बिचको तनाव पनि चलिरहेको छ, कहिलेकाहीँ ठ्याकठुक पनि परिरहेको छ। त्यस्तै रुस र युक्रेनको बिचमा पनि त्यस्तो तनाव चल्ने र ठ्याकठुक चाहिँ के भन्दा परिरहेको हुन्थ्यो। सन् 2004देखि यो रुस र युक्रेनको बिचको तनावले उग्र रूप लियो। अनि त्योभन्दा पहिला पनि ट्याकटुक त उनीहरूको चाहिँ परेको थियो, तर जब 2004बाट यसले चाहिँ अत्यन्त उग्र रूप लियो, जब अहिलेको देउवा ओली समीकरण जस्तै र अहिलेका शासक जस्तै जेलेन्स्कीले उसलाई युक्रेनलाई पूर्ण रूपमा नाटोमा सामेल गरे। सन् 2004मा भिक्टर युस्चेन्कोले युक्रेनी राष्ट्रपति पदमा जितेसँगै उनले युक्रेनलाई युरोपियन युनियनसँग नजिक लगे। यो प्रक्रिया चाहिँ के भन्दा जेलेन्स्कीभन्दा पहिलाबाटै सुरु भएको थियो, जेलेन्स्की पछिल्लो पात्र मात्रै हुन्। युक्रेनलाई युनियनको सदस्य बनाउने प्रक्रिया अगाडि बढाएर युक्रेनलाई नेटोको सदस्य बनाउने प्रक्रिया पनि अगाडि बढाए। वास्तवमा जेलेन्स्कीभन्दा पहिल्यै युस्चेन्को भन्ने जब युक्रेनको राष्ट्रपति बने, तिनीहरूले यसलाई युक्रेनलाई उनले चाहिँ नाटोमा सामेल गर्ने प्रक्रिया अगाडि बढाएर त्यसलाई निरन्तरता दिए, त्यसलाई जेलेन्स्कीले निरन्तरता दिए र अन्ततः युक्रेनमा रुसले चाहिँ आक्रमण गर्यो। र नेपालमा ठिक यस्तै छ। अब अहिले भू रणनीतिक सन्तुलन अलिकति वामपन्थी समीकरण मार्फत कायम हुन खोजेको थियो। त्यो भूरणनीतिक सन्तुलनलाई भत्काएर अहिले ओलीले ठ्याक्कै के भन्दा जेलेन्स्कीको मोडलमा अगाडि आउन खोजेका छन् र उनले आफ्नो वरिपरि टिम पनि त्यही किसिमको टिम राखेका छन् र यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा अहिले हाम्रो सबैभन्दा के भन्दा चाहिँ चिन्ताको विषय हो। जसको परिणाम रुसले क्रिमिया कब्जा गर्यो पहिलो चरणमा र क्रिमियामा रहेका रुसी भाषीहरूलाई रुसमा मिलाउनु पर्छ भनेर रुसले युक्रेनभित्रै आन्दोलन सुरु गरायो हैन। र भोलि तपाईँको यो खालको मुभमेन्ट नेपालमा चिनियाहरूले सुरु गर्यो भने यी लङ्गडाहरूले धान्न सक्छन्? प्रश्न चाहिँ यहाँनिर हो हैन, प्रश्न चाहिँ यहाँनिर हो। यो जुन रूपमा मजाक ठानेका छन्, किनभने अहिलेका त यी त सी क्लास गुप्तचरहरू हुन्, पञ्चायतका सी क्लास गुप्तचर अहिले पार्टीको नेतृत्व तहमा पुगेका छन् र यिनीहरूसँग न अध्ययन छ, न यिनीहरूसँग भूराजनीतिक विषयमा कुनै ज्ञान छ, न त त्यस्तो सन्तुलित ज्ञान भएका सल्लाहकारहरू यिनीहरूका वरिपरि छन्। मैले अघि नै भनिसकेँ, विष्णु रिमाल र युवराज खतिवडा जस्ता मान्छेले, कमल थापाहरूले अथवा एकनाथ ढकालले केपी ओलीले कस्तो सल्लाह दिन्छन्, प्रधानमन्त्रीले कस्तो सल्लाह दिन्छन्, हैन, आरजु राणाले कस्तो सल्लाह दिन्छन्। यो यस्तो खालको संरचना छ र यसले मुलुकलाई कहाँनिर धकेल्ने हो भन्ने तपाईँको हाम्रो चिन्ताको विषय हो। र राजाको पनि ठ्याक्कै त्यस्तै छ। उहाँका सल्लाहकारहरू भनेका पनि विगतमा रमेशनाथ पाण्डेजी हुनुहुन्थ्यो, उहाँको विषयमा धेरै टिप्पणी नै गर्नु परेन। उहाँका वरिपरिका म त तिनलाई स्यालहरू भन्छु, न तिनीसँग अध्ययन छ, न तिनीसँग भूराजनीतिक सन्तुलन सम्बन्धी कुनै चाहिँ नि नयाँ, न ती अहिलेको तत्कालीन राजनीतिमा नयाँ अपडेट छन्। केही जस्तो रातिमा भुक्ने स्याल, जब एकचोटि बाघ घोर्कन्छ स्यालहरू सबै भाग्छन्, त्यस्ता स्यालहरू विभिन्न नाममा चाहिँ सडकमा चाहिँ के भन्दा चाहिँ उतारेका छन्। कसैलाई अब यो यमराजको उसमा यज्ञ गर्न भनेर लगाएका छन्, कसैलाई यहाँ एक खालका ज्योतिष छन्, आज पनि जान्छ भोलि पनि जान्छ यो हुन्छ भनेर यो सेनाका इन्टेलिजेन्सहरू यहाँ अन्ठसन्ठ बोल्न लगाएका छन् हैन। यो राजा र सेनाका वरिपरिका यो स्यालहरू पनि के भन्दा यस्तै प्रवृत्तिका स्यालहरू छन्। किनभने भू राजनीति मजाक कुरा होइन। अर्काको असफलतामा सफलता देख्ने एउटा पङ्क्ति यो दरबार र फेरि सेनाको वरिपरिको एउटा पङ्क्ति भनेको अरूको असफलतामा, दलको असफलतामा आफ्नो सफलता देख्ने पङ्क्ति छ। उसको एजेन्डा केही पनि छैन, आफ्नो एजेन्डा केही पनि छैन र पार्टी र दलहरूको असफलतामा आफ्नो सफलता देख्ने त्यस्तो चाहिँ पङ्क्ति छ। त्यसैले यस्तो पङ्क्ति रहेको वर्तमान अवस्थामा हामीसँग विकल्प कमजोर छ। किनभने हामीसँग इरानको जस्तो देशभक्त सेना छैन, पाकिस्तानको जस्तो देशभक्त सेना छैन, हामीसँग बङ्गलादेशको जस्तो हामीसँग सेना छैन। किनभने जुन सेनाले देशको भूराजनीतिमा तलमाथि पार्ने बित्तिकै एक्सन लिन्छ। हामीसँग चिनको जस्तो सेना छैन, हामीसँग उत्तर कोरियाको जस्तो सेना छैन, हैन, हामीसँग रुसको जस्तो सेना छैन। यहाँको हाम्रो समस्या चाहिँ त्यो छ। हामीसँग त्यो सेना छ जुन सेनाले दुईटा सैन्यगणसहित सुरक्षा दिएको हुन्छ, तर त्यहाँ दरबार हत्याकाण्ड हुन्छ, त्यो सुरक्षा जिम्मा हाम्रो होइन भन्छ। हामीसँग यस्तो सेना छ, हैन। हामीसँग अहिले भएको सेना भनेको यस्तो सेना छ। हामीसँग नेपाललाई युक्रेनको जेलेन्स्कीले जस्तै र युक्रेनको युसचेन्कोले जस्तो अमेरिकी सुरक्षा नाटोमा सामेल गर्ने पत्र पठाउने, एसपीपी सम्झौता जस्तो पत्र पठाउने सेना छ हामीसँग। हामीसँग यस्तो सेना छ र अधिकांश अमेरिकन ग्रिन कार्ड, अस्ट्रेलियाको ग्रिन कार्ड लिएका र आफ्ना छोराछोरीहरू युरोप अमेरिकातिर सेट गरेका यस्तो खालको हामीसँग सुरक्षा पङ्क्ति छ। त्यसले गर्दा अहिले हामी अत्यन्तै सङ्कटमा छौँ, हैन, हामी अत्यन्त सङ्कटमा छौँ र हामीले भूराजनीतिक शक्ति सन्तुलन कायम राखेर राष्ट्रको रक्षा कसरी गर्ने भन्ने प्रश्न चाहिँ अहिले चाहिँ खडा छ, किनभने यो मजाक छैन। हामी करिब करिब युक्रेनकै कन्डिसनमा हामी पुगिसकेका छौँ। जस्तो रुस जस्तो राष्ट्र हुन्थ्यो भने त 58 जेठ 19मै एक्सन लिइसक्थ्यो। हेर्नु, रुस जस्तो हार्ड स्टेट हुन्थ्यो भने। तर यहाँ त के भन्दा चीन जस्तो सफ्ट पावर मार्फत संसारमा प्ले गरेको राष्ट्र सिमानामा भएको हुनाले हामीकोमा प्रत्यक्ष के भन्दा सैन्य आक्रमण नभएको मात्रै हो। यदि जस्तो नेपाल जस्तो राष्ट्र रुसको सिमानामा हुन्थ्यो भने हामी युक्रेनको जस्तो चाहिँ के भन्दा सैन्य आक्रमण हामीले चाहिँ भइसकेका हुन्थ्यौँ। त्यसैले मैले यो अहिले युक्रेन अथवा क्रिमिया र रुसको तुलना किन लिएको भने ठ्याक्कै हाम्रो अहिलेको अवस्था अमेरिकनहरूले ठ्याक्कै त्यही अवस्थामा पुर्याएका छन् र अहिलेको देउवा ओली समीकरण पनि ठ्याक्कै जेलेन्स्कीको जस्तै त्यही अवस्थामा छ। यो स्थितिमा यिनीहरूले कहाँ लगेर भड्खालामा हाल्ने भन्ने कुरा अहिले हाम्रो चिन्ताको विषय हो, किन घटना भइसकेपछि घटिसक्यो। कुनै पनि कुरालाई घटना घट्नुभन्दा पहिला गम्भीरतापूर्वक लिनुपर्दछ। होइन, घटना घट्दाभन्दा पहिला यदि गम्भीरतापूर्वक लिएन भने परिस्थिति चाहिँ भयावह हुन्छ। होइन, जस्तो मदन भण्डारीलाई पोखरा भ्रमण रोक्नका निमित्त अन्तर्राष्ट्रिय मञ्चका प्रकाशक सम्पादक हुनुहुन्छ नवराज अधिकारी, त्यहाँ तत्कालीन चिनिया राजदूत र तत्कालीन चीन अध्ययन केन्द्रका अध्यक्ष बल्लभमणि दाहाल आएर त्यो भ्रमण रोक्न भन्नुभएको थियो। नवराज अधिकारी विद्या भण्डारीकोमा गएर राधाकृष्ण मैनाली सबैलाई फोन गरेर उहाँले मदनको के भन्दा पोखरा जाने ऊ रोक्न खोज्नुभएको थियो र मदनजीले पनि त्यसलाई हल्का रूपमा लिनुभयो। हल्का रूपमा लिनको कारण चाहिँ नि त्यो घटना भयो। सायद विद्याजीले पनि त्यसलाई हल्का रूपमा लिनुभयो। अब विद्याजीलाई प्रश्न छ, त्यति बेलाको मदनको डायरी तपाईँसँग कहाँ छ? हामीले पाएको सूचना अनुसार त्यो डायरी तपाईँ मार्फत चाहिँ भारतीय दूतावासले लगिसकेको छ भन्ने चाहिँ जानकारी पाएका छौँ। तपाईँ दुईपटक राष्ट्रपति भइसक्नुभयो र मदन भण्डारीको त्यो डायरी कहाँ छ? किनभने मदन भण्डारी तपाईँको पति र एमालेको महासचिव मात्रै होइन, राष्ट्रको नेता हो। त्यो खोजीनीति गर्ने जिम्मेवारी हाम्रो पनि हुन्छ। तथापि हामी नेकपा एमालेका कार्यकर्ताहरू होइन, होइन। त्यसले घटनालाई हल्का रूपमा लिनु हुँदैन। जस्तो वीरेन्द्रलाई पनि सिमानुक मोडलमा जानको निमित्त चिनियाहरूले धेरै पहिलादेखि सुझाइरहेका थिए, तपाईँको घेरा अमेरिकनहरूको घेरा छ भन्दा त्यसलाई हल्का रूपमा लिनुको परिणाम दरबार हत्याकाण्ड भयो। त्यसैले मैले यो कुरा किन भनिरहेको छु भने यो घटनालाई हामीले हल्का रूपमा जुन रूपमा लिएका छौँ, घटनालाई कहिले पनि हल्का रूपमा लिनु हुँदैन। र ओली देउवा समीकरण भनेको निकै खतरनाक समीकरण हो। अनि यो पार्टीका झोलेहरूले एकछिन आफ्ना श्रीमतीहरूका सर्ट प्यान्ट फेर्नका लागि सत्ता र शक्तिको खेल खेले जस्तो यो होइन। भुराजनीति चाहिँ मजाक कुरा होइन। त्यसैले मैले यो विषय किन उठाएको छु भन्दाखेरि यो अत्यन्त गम्भीर विषय हो र कतै यो समीकरणले नेपाललाई अर्को युक्रेन बनाउने त होइन, यो अहिले चिन्ताको विषय छ। 10 फेब्रुअरी 2007मा म्युनिखमा भएको सुरक्षा सम्मेलनमा पुटिनले नेटोले सन् 1990मा गरेको बाचा पुरा नगरेर पूर्वतिर नेटो सङ्गठन विस्तार गर्न खोजेकोमा उनले कडा आलोचना गरेका थिए। पुटिनले युक्रेनी सरकारलाई अमेरिकाले दिएको छुटको प्रतिरोध गरेका थिए। रुसको कुरालाई व्यवस्था गर्दै अमेरिकाले 18 फेब्रुअरी 2008मा कोसोभोलाई मान्यता दियो। पुटिनको बायोग्राफी लेख्ने स्टिभेन ली मायर्सले आफ्नो किताब The New Tsar: The Rise and Fall of Vladimir Putin भन्ने पुस्तकमा उनले लेखेका छन्, क्रिमिया कुनै समय विशाल रुसी साम्राज्यको हिस्सा थियो भने पुटिन बारम्बार भन्दै आएका थिए। सन् 1954मा निकिता ख्रुश्चेभले क्रिमियालाई रुसमा विलय गराएका थिए। त्यतिखेर पनि निकिताले क्रिमियालाई रुसमा विलय गराउने निर्णय युक्रेनियन सुप्रिम सोभियतबाट नभई त्यसको प्रेसिडियमबाट मात्र अनुमोदित गरेका थिए। र पुटिनका अनुसार युक्रेन कृत्रिम राजनीतिक इकाइ थियो। युक्रेनको पश्चिम भाग दोस्रो विश्वयुद्धभन्दा पहिला पोल्यान्डको हिस्सामा थियो। उक्त पुस्तकमा लेखिएको छ, रुसको ब्ल्याक सी फ्लिटको ठेगाना हो। पुटिनको अर्को तर्क पनि छ, अमेरिका अरू देशमा आक्रमण गर्न सक्छ भने रुस किन सक्दैन? यसरी पटक पटक चेतावनी दिएका थिए र नेपालको सन्दर्भमा पनि चिनीहरूले पटक पटक चेतावनी दिएका छन्। विद्या भण्डारी राष्ट्रपति हुँदा नेपाल भ्रमणमा आउनुभएका चिनिया राष्ट्रपति सी जिनपिङले पुटिनले जस्तै चेतावनी दिनुभएको छ, तर यहाँकाले अत्यन्त हल्का रूपमा लिएका छन्। त्यति बेला सी जिनपिङले के भन्नुभएको छ भने नेपाल मार्फत चीन विरुद्ध गरिने गतिविधि अर्थात् पश्चिमाले यसलाई खेल मैदान गराउन खोजे तिनीहरूलाई खरानी बनाइनेछ। यति बेला अब यो कुरा सुन्ने यहाँ कोही पनि छैन। यो कुरा सुन्ने न ओली छन्, ओलीको कान पनि बहिरो भएको छ। उनका सल्लाहकारको बारेमा त मैले अघि नै भनिसकेँ। उनका अघोषित सल्लाहकार कमल थापादेखि एकनाथ ढकालहरू छन् भने घोषित सल्लाहकारहरू तपाईँले चाहिँ देखिहाल्नु भएको छ। अब शेरबहादुर देउवाको कान त त्यसै बन्द भएको छ, जो काङ्ग्रेसको पार्टी सभापति छन् र अहिले तिनै एमालेका अनुचरहरू टु पार्टी सिस्टम भनेर हिँडिरहेका छन्। अब यिनीहरूले तपाईँको चाहिँ देशलाई कहाँ पुर्याउने, अहिलेको यो चिन्ता चाहिँ यो हो। जस्तो सी जिनपिङले त्यो भ्रमणमा दिएको अभिव्यक्ति, त्यो भूराजनीतिमा त्यो सामान्य अभिव्यक्ति होइन। मैले अघि नै भनिसकेँ, यसलाई हामीले हल्का रूपमा लियौँ भने कतै हामी युक्रेन बन्दै त छैनौँ, प्रश्न चिन्ह चाहिँ खडा छ। किनभने ओली जस्तो गैर जिम्मेवार, अत्यन्त गैर जिम्मेवार, यस्तो गैर जिम्मेवार पात्र नै हुँदैन होइन। ऊ सत्ता र शक्तिको लागि जे पनि गर्ने। अब तपाईँ देउवा हेर्नुहोस्, देउवाको पनि ठ्याक्कै त्यही हो। सत्ता र शक्तिको लागि जे पनि गर्ने पात्रहरू, राष्ट्रप्रति कुनै जिम्मेवारी नभएका यस्ता पात्रहरूको हातमा अमेरिकी मोडालिटी अन्तर्गत यो सरकार बनेको छ र यो सरकारले त्यस्ता गतिविधिहरूलाई अगाडि बढाएको छ। त्यसले अब के हुन्छ भन्ने कुरा अत्यन्त चिन्ताको विषय बनेको छ। रुसमा पुटिनको करियरलाई नजिकबाट निहालेका अमेरिकी गुप्तचर अधिकारी फायोना हिलले न्युयोर्क टाइम्समा एउटा आफ्नो आलेखमा उनले लेखेका छन् पुटिनको बारेमा, Explaining Putin's decade long obsession with Ukraine भन्ने उनको आलेखमा उनले लेख्छन्, पुटिन वर्षौंदेखि युक्रेनमाथि नियन्त्रण जमाउने कोसिस गरिरहेका थिए। सन् 2006मा पुटिनले युक्रेनको ग्यास आपूर्ति रोकेका थिए। 22 वर्षदेखि सत्तामा रहेका पुटिनले आफ्नो अहिलेसम्मको कार्यकालमा सधैँ युक्रेनलाई कब्जा गर्न सोचिरहे र उनको दिमागमा सधैँ युक्रेन घुमिरह्यो र उनी आफूलाई युक्रेनलाई रुसी नियन्त्रणमा ल्याउने व्यक्तिको रूपमा चिनाउन चाहन्छ। यो अमेरिकी अधिकारीको पूर्वाग्रही लेख हो, किनभने जबसम्म युक्रेन नाटोमा सामेल भएको थिएन, अमेरिकी सुरक्षा घेरामा सामेल भएको थिएन, तबसम्म युक्रेनलाई पुटिनले त्यही रूपमा हेरेका थिए। जब अमेरिकी सुरक्षा घेरा जो अमेरिकी सैन्य सङ्गठन नाटोमा जब युक्रेन सामेल भयो अनि मात्र पुटिनले युक्रेनमाथि एक्सन लिए। र नेपालको अहिलेको सत्ता समीकरण र नेपालको अहिलेको अवस्था ठिक युक्रेनको जस्तै हो होइन। त्यसले हामीले कुनै पनि घटना घट्नुभन्दा पहिला सचेततापूर्वक जानकारी दिनुपर्छ। मैले तपाईँलाई अघि नै भने, अहिले पनि नवराज अधिकारीजी हुनुहुन्छ, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँसँग त चिनजान पनि राम्रो छ, बोलाएर सोध्न सक्नुहुन्छ होइन। मदन भण्डारीको तपाईँको चाहिँ भ्रमण रोक्नका निमित्त चिनिया राजदूत, तत्कालीन चिनिया राजदूत र नेपाल चीन अध्ययन केन्द्रका तत्कालीन अध्यक्ष बल्लमणि दाहालले यो मदनलाई पोखरा जान रोक्नु पर्यो भनेपछि अन्तर्राष्ट्रिय मञ्चको कार्यालयमै गएर उहाँले जुन पहल गर्नुभयो त्यो व्यवस्था तपाईँले किन गर्नुभयो? राधाकृष्ण मैनालीलाई पनि सोध्न सक्नुहुन्छ। राधाकृष्ण मैनालीले एकपटक हामीसँग कुरा गर्दाखेरि भन्नुभएको थियो, मैले मदनलाई फोन गरेँ, तपाईँ अब मैले ठ्याक्कै नजानुहोस् त भन्न सकिनँ, सुरक्षाको कारण तपाईँलाई अगाडि दुईवटा पछाडि दुईवटा गाडी चाहिँ खोजौँ र अलिक सुरक्षित भएर जानुहोस् भन्दा, तपाईँले मलाई चाहिँ के भन्दा बुर्जुवा जस्तै बनाउनु खोज्नुभयो, मेरो गाडी चाहिँ एकदम ऊ छ, म अहिले चाहिँ गएँ, यो मलाई चाहिँ बुर्जुवा जस्तो बनाउनु नखोज्नुहोस्, बदनाम गराउनु खोज्ने भनेर मलाई नै उल्टो हप्काउनु भयो भनेर चाहिँ राधाकृष्ण मैनालीले यो कुरा हामीसँग पनि व्यक्त गर्नुभएको थियो। त्यसैले सूचनाहरू कुन लेभलबाट आएको छ भन्ने कुरा होइन, सूचनाहरू महत्त्वपूर्ण हुन्छ जुन लेभलबाट आए पनि। सूचनाहरू गाडी चढेर आउँदैनन्, सूचनाहरू ठुला घरमा बसेर आउँदैनन् होइन। गाडी चढ्दैमा, ठुला घरमा बस्दैमा, धेरै घुस खाँदैमा आएका सूचनाहरू सही हुन्छन् भन्ने कुरा होइन। सूचना सम्प्रेषण लो लेभलबाट पनि हुनसक्छ।
त्यसले नवराज अधिकारीले मदन भण्डारीले बचाउने प्रयत्न लो लेभलबाट गर्नुभएको थियो, हैन। राजा वीरेन्द्रलाई पनि लो लेभलबाट गरिएको थियो, किनभने गाडी चढ्ने र ठुला घरमा बस्ने त सबै अमेरिकी अनुचरहरू थिए, सबै जासुसहरू थिए, त्यसबाट सम्भव थिएन। अब यो तपाईँहरूलाई भन्दा आश्चर्य लाग्ला, त्यति बेला माओवादी चाहिँ के भन्दा विभाजन भएको थिएन। प्रचण्डलाई दुईपटक गिरिजाप्रसादले सूचना दिएर बचाइदिएका छन्। कुनै ठाउँमा भएको मिटिङको विषयमा एउटा सूचना मैले पाइसकेपछि मैले नयाँ बजारमा गएर प्रचण्डलाई भेटेको छु, हैन। प्रचण्डलाई मैले भेट्ने क्रममा पूर्व अञ्चलाधीश राजा महेन्द्रले पत्याएका 14 अञ्चलमध्येका एकजना अञ्चलाधीश मेहबुब शाह र स्वर्गीय मनमोहन अधिकारीका ज्वाइँ जो बित्नुभयो, प्राध्यापक हुनुहुन्थ्यो खगेन्द्र खड्का, उहाँहरू दुईजना हुनुहुन्थ्यो। किन जस्तो मेरो कुरा किन पत्याउने, त्यसो भएको हुनाले राजा महेन्द्रले पत्याएका 14 अञ्चलका अञ्चलाधीशमध्येका एक जो मुस्लिम हुनुहुन्थ्यो, त्यहाँ मैले मेहबुब शाहलाई लिएर गएको थिएँ। सायद यो माओवादीका क्याडरहरूलाई कति याद छ कति याद छैन, सायद पुष्पकमल दाहालले पनि कति सम्झनु भएको छ कति सम्झनु भएको छैन। त्यसपछि मलाई भेट्न आवश्यकता पनि थिएन र फेरि म माओवादी हिंसाप्रति सहमत व्यक्ति पनि होइन। त्यसलाई राष्ट्रको प्रश्नमा धेरै कुराहरू हुन्छ र अहिलेको यो ओलीले जुन रूपमा भू राजनीतिलाई मजाकको रूपमा ओलीले लिएको छ र ओलीका अनुचरहरूले जुन मजाकको रूपमा लिएका छन्, यो सामान्य कुरा होइन। विद्या भण्डारीले एकचोटि सोच्नुहोस्, ईश्वर पोखरेलले एकपटक सोच्नुहोस्, तपाईँहरूले सोचे जस्तो छैन। हेर्नुहोस्, मैले तपाईँलाई म विद्या भण्डारीजीलाई फेरि भने, तपाईँको श्रीमान मदन भण्डारीलाई जोगाउनको निमित्त नवराज अधिकारीले तपाईँलाई गएर भेट्नुभएकै थियो, राधाकृष्ण मैनालीले जोगाउनु खोज्नुभएकै हो, होइन। मैले यो तपाईँलाई चाहिँ इक्जाम्पल किन दिएँ भने यो मजाक होइन। विद्याजीले सोच्नु, ईश्वरजीले सोच्नु, सब काङ्ग्रेस भन्ने त लठुवा तपाईँको झन् के भन्दा त्यो गुन्डाहरूको समूहमा त यो विचार गर्ने यस किसिमले सोच्ने भन्ने अहिले पात्र नै छैन। किनभने न त्यहाँ कुनै किसुनजीको लिगेसी छ, न त्यहाँ गणेशमानजीको लिगेसी छ, न त्यहाँ गिरिजाप्रसादको नै लिगेसी छ। किनभने अहिलेका शेखरहरू भनेका यी लठुवाहरू, यो शेखर शशाङ्क भनेका त्यो कोइरालाको एउटा थर मात्रै हो। यस्ता लठुवाले अब यो गगन थापा र विश्वप्रकाश जस्ता जेलेन्स्कीहरू होइन, यस्ता जेलेन्स्कीहरूबाट सँग कुरा गर्नुको कुनै पनि औचित्य छैन। म विद्या र ईश्वर पोखरेललाई यो भिडियो मार्फत आह्वान गर्छु, तपाईँहरूले एकपटक निकै गम्भीरतापूर्वक सोच्नुहोस् र मुलुकलाई नयाँ युक्रेन बन्न नदिनुहोस्। र विद्या भण्डारीलाई म भन्न चाहन्छु, तपाईँ राष्ट्रपति हुँदाखेरि भ्रमण गर्नुभएको थियो चिनिया राष्ट्रपतिले, त्यति बेला चिनिया राष्ट्रपतिले दिएको अभिव्यक्तिलाई तपाईँले गम्भीरतापूर्वक लिनुहोस्, मजाक होइन, भू राजनीति होइन। भोलि घटना घटिसक्यो भने दुःख पाउने हामीले हो, किनभने यहाँका एलिट यहाँका जर्नल कर्नलका छोराछोरी त अमेरिका छन्, अहिले दरबार हत्याकाण्डका प्रज्वल शमशेर जबरा अमेरिकातिर छन्, सम्पत्ति सिङ्गापुरमा थुपारेका छन्, होइन। दरबार हत्याकाण्डको समयका सबै पात्रका छोराछोरीहरू चाहिँ लन्डन फ्रान्सतिर छन्, होइन। तपाईँले हेर्नुहोस्, यहाँको एलिट वर्ग सबै बाहिर छ, अनि त्यहाँ बसेर यहाँ राष्ट्रियता खतरामा छ भन्छ। हेर्नुहोस्, त्यसकारण मुलुकमा कुनै दुर्घटना भयो भने त्यो दुर्घटना भोग्ने तपाईँ हामीले हो। तपाईँ हामी त के भन्दा देश छोडेर जान सक्दैन। राष्ट्रियता चाहिने तपाईँ हामीलाई, संस्कार संस्कृति चाहिने तपाईँ हामीलाई। यो एलिट वर्गको केही पनि हुँदैन संसारमै, होइन। अब हामी त जाने ठाउँ छैन नि त, हामी त यो देशमा बस्नुपर्छ, यही मातृभूमिमा बस्नुपर्छ, होइन। त्यसले गर्दाखेरि यसलाई सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीले अत्यन्तै गम्भीरतापूर्वक चाहिँ लिन चाहिँ जरुरी छ। मैले अहिले पुटिनको यो उदाहरण किन दिएँ भने हाम्रो कन्डिसन करिब करिब युक्रेन र रुसको कन्फ्रन्टेसनको कन्डिसनकै चरणमा छ र ओली कम्प्लिट अमेरिकन क्याम्पबाट हिँडेका छन् र अब अहिले त्यहाँ ओलीसँग प्रतिरोध गर्ने कुनै पनि लिडर छैन, किनभने झापा आन्दोलनका कम्तीमा 4 जना लिडरमध्ये एउटा त एमालेमा रहनु पर्थ्यो, या सिपी मैनाली रहनु पर्थ्यो, या मोहनचन्द्र अधिकारीजी रहनु पर्थ्यो, या राधाकृष्ण मैनालीजी रहनु पर्थ्यो, होइन। त्यो समकालीन आन्दोलनका एउटा लिडर पनि अहिले एमालेमा छैन, त्यसकारण अहिले ओलीसँग प्रतिवाद गर्ने एउटा पनि लिडर छैन, होइन। अब त्यो जिम्मेवारी विद्याजीमाथि मात्रै आएको छ। अब यो ईश्वरजी पनि के भन्दाखेरि यसो साइडबाट आशा यो एमाले भनेको तपाईँको चाहिँ कस्तो हो भने एक खालको उन्नत जातको तपाईँको खन्चुवा, उन्नत जातको एउटा खन्चुवा घरपालुवा कुकुर जस्तै हो। यो पञ्चायतका सी क्लास जासुसहरूको एउटा संरचना छ। त्यो संरचनामा कहीँ पनि विचारको बहस हुँदैन, त्यहाँ न कहिले भूराजनीतिको बहस हुन्छ। त्यो गुप्तचरै गुप्तचरहरूको सञ्जाल छ र विभिन्न क्षेत्रका गुप्तचरहरू छन् र ती एजेन्सीका मान्छेहरूलाई जे आदेश आउँछ त्यही आदेश मात्रै उनीहरूले व्यक्त गर्दछन्। त्यसैले न त्यहाँ कुनै सैद्धान्तिक छलफल हुन्छ, न त्यहाँ देशको राजनीतिक बारेमा कुनै चाहिँ भूराजनीतिक छलफल हुन्छ, न त्यहाँ त्यो खालका कुनै बुद्धिजीवीहरू छन्। र किन भन्दा इन्टेलिजेन्सको मान्छेलाई त्यस्तो सुझाव सल्लाह लिन आवश्यक पनि पर्दैन। र त्यसैले अहिले जुन रूपमा ओलीले जुन रूपको टिम बनाएर उनी अगाडि जान खोजिरहेका छन्, यसले निम्त्याउने भनेको दुर्घटनै हो। तपाईँ चाहिँ निकास होइन है, यसले निम्त्याउने भनेको दुर्घटना नै हो। मैले फेरि पनि भने, ओलीले निम्त्याउने भनेको दुर्घटना नै हो, यसले चाहिँ निकास दिँदैन। अब रह्यो तपाईँको चाहिँ दोस्रो पार्ट। अब एक थरीलाई के छ भने यो असफल भइसकेपछि अब यहाँ सेनाले लिन्छ या राजाले लिन्छ भन्ने छ र दलको भन्दा खतरनाक संरचना राजाको वरिपरि र सेनाको छ, त्यो अर्को खतरनाक छ। त्यसले गर्दा त्यहाँ जाने अहिलेको भूराजनीतिक अवस्थालाई हेर्दा त्यहाँ जाने सम्भावना किन देखिँदैन भने दरबार वरिपरि र सेना वरिपरिका मान्छेहरूले खोजेको के हो भन्दा यस्तै जेलेन्स्की मोडलको सरकार चाहिँ बनाउने, भूराजनीतिक शक्ति सन्तुलन खलबल्याएर अरूको असफलतामा अरूलाई असफल देखाएर सफल हुने जुन उहाँहरूको मार्ग छ, यो मार्गले चाहिँ निकास चाहिँ दिँदैन, होइन? यो मार्गले चाहिँ निकास दिँदैन। यो मार्ग पनि उहाँहरूको के भन्दा पिसाबको न्यानो जस्तै हो। उहाँहरूले हेरिरहेको भनेको अरूको असफलतामा सफलता हो। त्यसैले त्यतातिरको सम्भावना नै छैन। त्यसैले हाम्रो अहिलेको ऊ के हो भन्दा पार्टी फिल्टरेसन नै हो, होइन? पार्टीलाई फिल्टर गरेरै पार्टीबाटै के भन्दा लिडरसिप निकाल्नुपर्ने चाहिँ अहिलेको बाध्यता हो। यो कुरालाई सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्ने देखिन्छ, ईश्वर पोखरेलले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्ने देखिन्छ। र यदि मैले यो विशेष गरेर विद्या भण्डारीलाई नै फोकस गरेको छु, मैले उहाँलाई मदनजीलाई जोगाउन हाम्रो नवराजजी र राधाकृष्णजीले दिएको सूचना व्यवस्था गर्दाको परिणाम हुन त त्यसमा तपाईँ राष्ट्रपति बन्नुभयो, ओली जस्ता प्रधानमन्त्री बने, माधव नेपाल जस्ता प्रधानमन्त्री महासचिव बने, तपाईँहरूलाई त फाइदै भयो मदन भण्डारी हत्याकाण्डको। वास्तवमा मदन भण्डारी हत्याकाण्डको फाइदा राधाकृष्ण, सिपी, वामदेवहरूलाई भएको छन्, त्यो फाइदा तपाईँहरूले लिनुभएको छ। त्यो बेनिफिटको दृष्टिकोणबाट हेर्नुहुन्छ भने त मैले भन्नु चाहिँ तपाईँलाई चाहिँ केही छैन। सायद मदन भण्डारी रहेको भए विद्याजी पनि दुईपटक राष्ट्रपति हुनुहुन्थेन होला, ओलीको त नामो निशाना नै रहन्थेन होला, माधव नेपालको उदय पनि हुन्थेन होला। अनि किन भन्दाखेरि मलाई एउटा कुरा याद छ, मलाई एकपटक दृष्टिका सम्पादकले भन्नुभएको थियो, उनीहरूले एकदम मदन भण्डारीको चाकडी गर्नलाई दृष्टि, त्यति बेला दृष्टि मुखपत्र थियो, मदन भण्डारीको मात्रै फोटो राखेर पठाएछन्। अनि मदनजीले भन्नुभएछ मोहनचन्द्र र सिपीजी त मेरो पनि नेता हो, त्यो सँगसँगै राख्नुहोस्, विचारमा पो हाम्रो चाहिँ केही अब सङ्घर्ष छ त, त्यसो हुनाले त्यहाँ मोहनचन्द्रजीको पनि राख्नुहोस्, सिपीजीको पनि राख्नुहोस्। उहाँले आफूभन्दा अग्रज नेताहरूलाई नेतृत्वमा आफू भए पनि त्यसरी सम्मान गर्नुहुन्थ्यो, उहाँले कहिले पनि दुत्कार्नुहुन्न थियो, होइन? किनभने मोहनचन्द्र र सिपी मैनाली त मदन भण्डारीको पनि अग्रज नेता हुनुहुन्थ्यो, तर उहाँहरूको मत फरक फरक थियो। परिमार्जित नौलो जनवाद भनेर सिपीजी आउनुभएको थियो भने नयाँ जनवादको एजेन्डा लिएर चाहिँ मोहनचन्द्रजी हुनुहुन्थ्यो, बहुदलीय जनवादको एजेन्डा मदनजीको थियो। अनि मदनजीले यसरी उहाँले चाहिँ नेतृत्वको सम्मान गर्नुहुन्थ्यो, होइन? यो ओली जस्तो दुत्कार्ने चाहिँ नेतृत्व उहाँ चाहिँ होइन, होइन? त्यसैले यदि तपाईँहरूले, मैले विशेष त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र ईश्वर पोखरेलमै मैले फोकस भएर भनेको छु, यदि तपाईँहरूले सही निर्णय समयमा लिनु भएन भने तपाईँहरूको नेकपा एमाले पनि विघटन हुनेछ। हेर्नुहोस्, यो तपाईँहरूलाई जुन भिडको दम्ब छ, अहङ्कार छ, त्यो अहङ्कार तपाईँहरूले त्यति बेला नै देख्नुहुनेछ। त्यसैले अहिलेको भू राजनीतिलाई एमाले भित्रका विशेष गरेर विद्या भण्डारी र ईश्वर पोखरेल लगायतका साथीहरूले अलिकति गम्भीरतापूर्वक लिन जरुरी छ। यदि तपाईँहरूले यसलाई गम्भीरतापूर्वक लिनु भएन भने तपाईँहरूको त समय समाप्ति हुन्छ हुन्छ नै, मुलुक को कसरी जान्छ, मुलुक भूराजनीतिक द्वन्द्वमा फस्ने सम्भावना चाहिँ बढी छ। किन भन्दा हामीसँग विकल्प छैन। मैले अघि नै भनिसकेँ, हाम्रो सेना भनेको पाकिस्तान, बङ्गलादेश, उत्तर कोरिया, चीन, भियतनामको जस्तो सेना होइन। र यो सेना भनेको पृथ्वीनारायण शाहको नेपाल एकीकरण गरेको लिगेसीको गोर्खाली सेना पनि होइन। यो के भन्दा ब्रिटिस आडमा 1903 को कोत पर्वपछि जङ्गबहादुरलाई साथ दिएको सेना हो र 2058 साल जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना हो। त्यसले यो सेना र अहिलेको राजाको वरिपरिको घेराबाट पनि भूराजनीतिक सन्तुलन कायम हुन सक्दैन। उनीहरू के भन्दा अरूको असफलतामा मात्र सफलता देखेर आएका छन्। र अहिलेको दरबार वरिपरिको गिरोह हिन्दू पनि होइन, किनभने यो कस्तो हिन्दू हो भने साई बाबा हिन्दू हो, इस्कन हिन्दू हो, हरेराम हरेकृष्ण हिन्दू हो, ओम शान्ति हिन्दू हो, कृष्ण प्रणामी हिन्दू हो, जो वास्तविक नेपालको मौलिक धर्म संस्कृतिको प्रतिनिधित्व गर्दैनन्। त्यो के भन्दा नाजीवादी जेलेन्स्की मोडलकै धार्मिक आवरण हो। त्यसैले यो अहिलेको यो गिरोह वास्तविक हिन्दू बौद्ध किराँत नेपालको मौलिक सभ्यता बोकेको गिरोह पनि होइन, त्यसको आवरण मात्रै हो। त्यसैले हामीले यसलाई यही रूपमै बुझ्नुपर्छ र यो रूपमै बुझेर मैले विशेष त फेरि पनि पूर्व राष्ट्रपति विद्या भण्डारी र एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, नेकपा मालेका महासचिव सीपी मैनाली, तपाईँहरू बाहिर रहे पनि सीपी मैनाली वामदेवहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, पार्टीभित्र मात्र रहनु पर्दैन। तपाईँहरूले अलिक परिपक्व र गहन रूपमा यो विषयवस्तुलाई लिइदिनुको निमित्त म आग्रह गर्दछु। अन्यथा र विद्या भण्डारीले स्मरण गर्नुहोस्, स्वयं चिनिया राष्ट्रपतिले नेपाललाई पश्चिममा खेल मैदान बनाए धुलो पिठो पार्नेछौँ भन्ने अभिव्यक्ति पुटिनले युक्रेनका जेलेन्स्कीहरूलाई दिएको अभिव्यक्ति जस्तै हो। र त्यसको जस्तो मैले अघि नै तपाईँलाई भनिसकेँ, पुटिनले कति गोप्य रूपमा निर्णय गरेका थिए, जबकि उनले आफ्ना विदेश मन्त्री र आफ्ना प्रधानमन्त्रीहरूलाई पनि युक्रेनमाथिको कारवाही गर्दाखेरिको जानकारी दिएका थिएनन् भने त्यस्ता गोप्य के भन्दा छलफलहरू भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न नसक्दा भएका छैनन् भन्ने चाहिँ छैन। यस्ता यसरी नै लिन जरुरी छ, किनभने हाम्रो चिन्ता भनेको अहिलेको भूराजनीतिक शक्ति सन्तुलन कसरी कायम गर्ने भन्ने चिन्ता हो।